प्रदेशका मुख्यमन्त्रीज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, प्रदेश सभाका सभामुखज्यू, माननीय प्रदेशका मन्त्रीज्यूहरू, सांसदज्यूहरू, अन्य महानुभावहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम यो गण्डकी प्रदेश यो साक्षर घोषणा भएको छ। यसको लागि यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँका चाहिँ साक्षरता अभियानका अभियानकर्ताहरू, यहाँका शिक्षकहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू र गण्डकी सरकार स्वयं सबैलाई हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यो प्रदेशको इतिहास नै ठुल्ठुला विद्वानहरूले जन्मेको ठाउँ हो यो। महाकवि लक्ष्मीप्रसाद देवकोटा जी यही ठाउँमा जन्मनु भएको हो। त्यस्तै चाहिँ लेखनाथ पौडेलजी लगायत मोतीराम भट्ट लगायतका 101 विद्वानहरू, नेपालीका विद्वानहरू जन्मेको ठाउँ हो यो। यही ठाउँमा अहिले यही प्रदेशले सर्वप्रथम पहिलो प्रदेश भएको छ जसले साक्षर घोषणा गरेको। यसका लागि सम्बन्धित सबैलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यसबाट सबै प्रदेशका सरकारहरू, सबै प्रदेशका नेतृत्वदायी वर्गहरू र पार्टीहरू लगायत सबै प्रदेशका विद्वानहरू सबैलाई पनि यसले प्रेरणा दिनेछ आफ्नो आफ्नो प्रदेशमा पूर्णता साक्षर गराउने काममा भन्ने विश्वास लिएको छु। आज पनि मैले अगाडि हेरेँ, यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू देखेँ मैले, जो चाहिँ सातै प्रदेशको लाई प्रतिनिधित्व गर्ने सातै प्रदेशका महत्त्वपूर्ण कलाकारहरूलाई पनि बोलाएर र त्यो चाहिँ नि संस्कृति आफ्नो आफ्नो चाहिँ नि यो सांस्कृतिक कुरा अगाडि सारेर जुन देखाउनु भएको, यसका लागि पनि तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै भन्नु केही छैन। शिक्षा भन्ने कुरा नागरिकको मौलिक हक पनि हो। सबैले शिक्षा पाउनुपर्ने उसको मौलिक हक हो। आफ्नो हक प्राप्त गर्नु उसको कर्तव्य थियो, दायित्व हो। त्यसमा पनि सरकारले जो गरेको छ यसको लागि धन्यवाद दिन चाहन्छु। तर शैक्षिक व्यवस्थापनमा समयानुकूल सुधार गर्ने, शिक्षालाई अनिवार्य निःशुल्क र अनिवार्य निःशुल्क गर्दै जाने नीति पनि कार्यक्रम अवलम्बन गर्दै आएको छ। नेपालको संविधानमा शिक्षालाई मौलिक हकको रूपमा फिर्ताबद्ध गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा सार्वजनिक प्रतिबद्धता जाहेर गरिएको छ। साक्षरता र समृद्धिको बिचमा सोझो सम्बन्ध भएको कुरा विभिन्न अनुभवहरू आधारभूत साक्षरता प्रमाणित गरेको छ। आधारभूत साक्षरता नागरिकको सचेतना, स्वावलम्बन, समृद्धि, औपचारिक शिक्षा समेत सरकारले विभिन्न कार्यक्रम, परियोजना र अभियानका माध्यमबाट साक्षरता अवसरबाट कोही नछुटुन्, कोही नदोहोरिउन् भन्ने नीति अवलम्बन गरेको हो। साक्षर बाँकी निरक्षर, साक्षर बाँकी शिक्षकको तथ्याङ्क यकिन निरक्षरहरूको तथ्याङ्क यकिन गरेर तदनुरूप थप कार्यक्रम सञ्चालन गर्न सकियोस्, बजेटको बन्दोबस्त गर्न सकियोस् र साक्षरहरूलाई निरन्तर अवसर र सुनिश्चित गर्न सकियोस्। साक्षरताको महत्त्व सबैले बोध गरून्, छुटेकाहरूलाई अवसर पूर्ण गरून् भन्ने उद्देश्यले सञ्चालन अभियान सञ्चालन गर्ने र साक्षरताको न्यूनतम मापदण्ड पुरा गरेका इकाइहरू घोषणा गर्न सिङ्गो मुलुक साक्षर घोषणा अभियान निरक्षरताको कलङ्क सदाका लागि मेट्ने सरकारको उद्देश्य रहेको छ। यसैले अब धेरै कुराहरू मैले भन्नु छैन। अहिले नेपालमा एउटा कुरा के छ भने जो कोभिड महामारीबाट नेपाल अझै पनि यो कम्प्लिट भइसकेको छ, तैपनि अहिले अन्तर्राष्ट्रिय जगतले विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई धन्यवाद दिएको छ, प्रगति दिएको छ। यसैले अहिले बेलायत सरकारले पनि नेपालको जो कोभिडको कोरोनाको जो अभियान अन्तर्गत नेपाल चाहिँ धेरै कन्ट्रोल गरेको हुनाले नेपालीहरूलाई भिसा दिने निर्णय गरेको छ। बेलायत सरकारले युरोप अमेरिकामा पनि हाम्रो नेपालीहरूलाई जानका लागि सजिलो बनाएको छ, भिसा प्रदान गर्ने गरेको छ। यसले पनि आज यो हाम्रो देशको लागि यो चाहिँ जो कोभिड कन्ट्रोलको दिशामा अगाडि बढेको छ, यो पनि महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। एकातिर भनेदेखिलाई अर्कोतिर यो जिल्लालाई साक्षरता अभियानमा पूर्ण साक्षर गराउनु भएकोमा पनि धन्यवाद दिँदै मलाई धेरै भन्नु केही छैन। अहिलेको लागि हाम्रो अहिले हाम्रो देशमा अरू धेरै कुराहरू गर्नु बाँकी छ। हामीले अझै चाहिँ पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन गर्नु बाँकी छ। एकातिर भनेदेखिले अर्कोतिर चाहिँ अब यो देशमा चाहिँ नि छिटो सजिलो विकासका कामहरू अगाडि बढाउनु छ र मलाई विश्वास छ अहिले नेपालमा धेरै कुरा अगाडि बढेको छ। यहाँ के कुरा आएका छन्, जनताको नाममा सबै लिन्छन्, कहिले जनताले मान्दैन, जनतै हो जनता हो भन्छन्। जनताले भोटबाट देखाइहाल्छ। प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, कोही हुँदैन। एउटा कुरा सबैले सुने हुन्छ, प्रजातन्त्रको विरुद्ध विकल्प प्रजातन्त्र बाहेक कोही हुन सक्दैन। कसैले अरू कुनै किसिमको चाहिँ सपना नदेखे हुन्छ। प्रजातन्त्रको खिलाफमा गर्ने हामी प्रजातन्त्रको पक्षमा लडेको पार्टी हो। हामी सम्पूर्ण अहिले आएका सबै पार्टीहरू, संसदमा रहेका सबै दलहरू प्रजातन्त्र लडेको पार्टी हो। हामी प्रजातन्त्रको विकल्प कुनै प्रजातन्त्रको विकल्प भने प्रजातन्त्रै हो, अरू केही हुन सक्दैन भन्ने कुरा सबैलाई स्पष्ट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।